नमस्कार, म कार्यक्रम प्रस्तोता विनोद घिमिरे। यस सतलोक आश्रम धनुषाका आदरणीय व्यवस्थापकज्यूहरू तथा यहाँ उपस्थित पत्रकारज्यूहरू, हार्दिक नमस्कार। आज मिति 2081 साल कार्तिक 28 गते हामी धनुषा जिल्लाको मिथिला नगरपालिका 2 स्थित बेलाचाबीमा रहेको सतलोक आश्रममा भेला भई पत्रकार सम्मेलन गर्दैछौँ। यस आश्रममा मिति 2081 कार्तिक 29 गते, 30 गते र मङ्सिर 1 गते आयोजना हुन गइरहेको 511औं दिव्य धर्मयज्ञ दिवसको बारेमा पत्रकार सम्मेलन गर्दैछौँ र पत्रकार मित्रहरूलाई जानकारी दिनलाई यस कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यस कार्यक्रमको बारेमा प्रेस विज्ञप्ति पढेर सुनाउन हुन यस आश्रमका व्यवस्थापक मध्येका श्री केशव मैनालीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक महोदयज्यू। आदरणीय उपस्थित पत्रकार महोदयज्यूहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू, भोलि कार्तिक 29 गतेदेखि आयोजना गर्न लागि विशाल दिव्य धर्मयज्ञ सम्पूर्ण तयारी पुरा भएको जानकारी सहित तपाईहरूका साथै समस्त पुण्यात्माहरूलाई हार्दिक आमन्त्रण गर्ने उद्देश्यले प्रेस विज्ञप्ति तयार पारी सम्प्रेषणका लागि सुसूचित गरेका छौँ। यस पुनित कार्यमा सबैको उपस्थित हार्दिकताका साथ निमन्त्रणा तथा स्वागत गर्दछौँ। आजभन्दा 626 वर्षअघि पूर्ण ब्रह्म कबीर देवजी जगत कल्याण हेतु सद्भक्ति गराएर सम्पूर्ण पृथ्वीका मानवलाई मोक्ष प्रदान गर्न लहर तारा तलाउ काशीमा अवतरण हुनुभएको थियो। एक निसन्तान दम्पतिले लगेर पालन पोषण गरेका थिए। सानै उमेरदेखि लीला गर्दै उहाँले नक्कली धर्मगुरुहरूलाई सद्भक्ति सिकाउन थाल्नुभयो। तर धर्मलाई व्यापार बनाएर कमाउन पल्केका त्यस बेलाका धर्मगुरुहरूलाई चित्त नबुझेर उहाँको विरोधमा उत्रिए। त्यस्तै त्यस बेलाका दिल्लीका बादशाह सिकन्दर लोधीलाई भयङ्कर जलनको रोगले सताएको थियो। कसैले पनि निको पार्न नसकेपछि परमात्मा कबीरदेवको एक आशीर्वादले उनी निको भए। त्यसपछि बादशाह कबीरदेवलाई असाध्यै मान्न थाले। त्यसपछि त शेख तकीलाई खपि नसक्नुभयो। अब कसरी कबीरदेवजीलाई काशीबाट भगाउने भन्ने धुनमा उनी लागे। तानमा कपडा बुनेर जीविका चलाइरहेका कबीरदेवको शक्तिबारे अनभिज्ञ शेख तकीले एउटा प्रपञ्च रच्यो। उसले 18 लाख सम्पूर्ण सम्प्रदायका सन्त महन्त पुरोहित एवं समस्त 18 लाख जनहरूलाई झुटा निमन्त्रण पठाई 3 दिनसम्मको भण्डारामा बोलायो। भण्डारा खान आउने जनहरूलाई एक एकवटा सुनको असर्फी, दोहोर ओढ्ने, जतिचोटि भोजन गरे पनि त्यति पटक सुनको मोहर दिने व्यवस्था सहितको निम्तो बाँड्यो। उसले सोचेको थियो कि यसरी मानिसहरू भण्डारा र धन पाउने लोभमा ओहिरिनेछन् र तिनीहरूलाई खुवाउन नसकेर इज्जत जाने डरले कबीरदेव काशी सहर छोडेर भाग्नेछन्। तर परमात्मा कबीरदेव सृष्टिको रचनाकार, ब्रह्माण्डका मालिक हुनुहुन्थ्यो। उहाँले लीला गर्नुभयो। तुरुन्तै अर्को रूप बनाएर सतलोक गएर 9 लाख गोरुमा समस्त भण्डाराका दिव्य भोजन लिएर आउनुभयो। कबीरदेवको यस्तो चमत्कारी लीलाको सम्झनामा दिव्य धर्मयज्ञ दिवस मनाउँदै आएको कुरा सहर्ष जानकारी गराउन चाहन्छौँ। नेपाल र भारतका 10वटा सतलोक आश्रममा भव्यताका साथ यो धर्मयज्ञ दिवस हरेक वर्ष मनाइन्छ। त्यसअनुसार यसपालि पनि भोलि 2081 साल कार्तिक 29 गतेदेखि 3 दिनको विशेष कार्यक्रम 511औं दिव्य धर्मयज्ञ दिवस हुँदैछ। त्यस कार्यक्रममा गरीबदासजी महाराजको अमर ग्रन्थको अखण्ड पाठ, बिना दाइजो विवाह रमणी, रक्तदान सत्सङ्ग, निशुल्क नाम दीक्षा एवं खुला भण्डाराको आयोजना गरिँदैछ। यस भण्डारामा नेपालका सबै जिल्लाहरू, विदेश र भारतका विभिन्न स्टेट एवं सिक्किम, भुटानदेखिका लाखौं लाख भक्तजनहरूको उपस्थिति रहनेछ। साथै विभिन्न विशिष्ट व्यक्तित्वहरू, सुरक्षा संयन्त्रका विभिन्न व्यक्तित्वहरू, विशिष्ट राजनीतिक कर्मीहरूको समुपस्थितिमा दिव्य धर्मयज्ञ दिवस सम्पन्न हुनेछ। सम्पूर्ण देश एवं विदेशमा रहनुभएका पुण्यात्माहरूमा निमन्त्रणा पत्र, पर्चा, पाम्पलेट एवं इलेक्ट्रोनिक सञ्चारका माध्यमबाट खुला आमन्त्रण गरिएको छ। सो भण्डारा शुद्ध घिउबाट तयार पारिएको लड्डु, जिलेबी, बर्फीको भरपेट प्रसाद तथा घरमा लान समेत एक एक पोका मिठाई दिने व्यवस्था छ। तसर्थ समस्त पुण्यात्माहरूलाई सादर अनुरोध छ कि यस अपूर्व धर्मयज्ञमा आफू तथा सपरिवारका साथै छिमेकी, इष्ट मित्र समेत पाल्नुभई पूर्ण ब्रह्म कबीर देवको दर्शन एवं प्रसाद ग्रहण गरी आफूलाई धन्य बनाउनुहोस्। आयोजक पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल एवं समस्त भक्तजनहरू, धन्यवाद।
प्रेस विज्ञप्ति पढेर सार्वजनिक गरिदिनु भएकोमा सतलोक आश्रमका श्री केशव मैनालीज्यूलाई हार्दिक धन्यवाद। अब हामी पत्रकार मित्रहरूका केही जिज्ञासा र प्रश्नहरू रहेमा राखिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
हजुर, अघि विज्ञप्ति पढेर यहाँले सुनाउनु भयो, धेरै कुरा बुझ्यौँ र केही कुराहरूमा अझ स्पष्ट हुन चाहन्छौँ। दिव्य धर्म यज्ञ दिवस भनेर किन भनियो र यसको चाहिँ आध्यात्मिक दृष्टिकोणमा के कस्तो महत्त्व छ, कृपया हाम्रा दर्शकहरूलाई पनि भनिदिनुहोस्।
नमस्कार। यहाँको प्रश्न सटिक छ, किनभने सान्दर्भिक छ। यो कार्यक्रम पनि यसैमा आयोजना गरिँदैछ। दिव्य धर्म यज्ञको बारेमा अहिले भर्खरै प्रेस विज्ञप्तिमा त हामीले स्पष्ट भयौँ कि यो किन कहिले सुरु भयो भनेर। खासमा यसलाई मैले अलिकति फेरि भन्नुपर्दाखेरि कबीर साहेब पूर्ण ब्रह्मको रूपमा हुनुहुन्थ्यो र एउटा सामान्य नागरिकको हिसाबले जो काशी सहरमा आजभन्दा 627 वर्ष अगाडि उहाँ चाहिँ प्रकट हुनुभएको थियो र आफ्नो 120 वर्षको एउटा लीलामय ज्ञानको यज्ञ जगाउँदै काशी सहरमा बस्नु भएको थियो। त्यतिखेर उहाँले गरेको दिव्य धर्मका विभिन्न कार्यक्रमहरू जो शास्त्र अनुकूलको भक्ति साधनाहरू गराउनुहुन्थ्यो, जसबाट त्यतिखेरका चाहिँ सन्त महन्तहरू व्यवस्थापकहरू जति पनि थिए उहाँहरू रुष्ट थिए, किनभने उनीहरूले मानेको सिद्धान्तभन्दा फरक किसिमको भक्ति साधनाको बारेमा उहाँ चर्चा गर्नुहुन्थ्यो। दोहाबाट, दोहावलीबाट, समाजका लोकोक्तिबाट उहाँले चाहिँ ज्ञानहरू बाँड्नुहुन्थ्यो। यही सन्दर्भमा उहाँलाई चाहिँ समाप्त पार्ने अभियान चाहिँ दिल्लीका बादशाह सिकन्दर लोधीको एकजना धर्मभीरु जो शेख तकी नामले प्रख्यात थिए, उनले एउटा प्रपञ्च गरे कि कुनै पनि तरिकाले कबीरलाई समाप्त पार्न सकिएन। अब एउटा यज्ञको प्रायोजना गर्नुपर्ने भयो, जसमा आयोजक कबीरैलाई राखेर भारतवर्षका जति पनि छन् साधु सन्तहरूलाई सबैलाई आमन्त्रण गरिदियो भने र त्यो भण्डारा ग्रहण गर्न आउनको लागि निमन्त्रणा पठाइदिने र त्यसमा प्रत्येक भण्डाराको भोजनको प्रत्येक पटकमा एउटा दोहर अथवा एउटा अमूल्य ओढ्नी र अर्को मोहर अथवा सुनको सिक्का प्रत्येक भण्डारामा यो प्राप्त हुनेछ। आयोजक हो कबीर, काशीको कबीर देव हो, काशी नगर भनेर यस्तो खालको प्रपञ्च गरिकन चिठीपत्र प्रसिद्ध भएको थियो। तर कबीर साहबले त्यसलाई चाहिँ त्यो एउटा अवसरलाई ठुलो भक्तिको एउटा चाहिँ माहौल तयार गर्नको लागि युज गरिदिनु भयो। जब साधु सन्तहरू आएर भोजन भण्डाराको लागि आउँदाखेरि कबीर साहबले चाहिँ सतलोकबाट तत्काल बनी बनाऊ मोहन भण्डाराहरू तयार गराएर चाहिँ ल्याउनु भएको थियो र त्यसमा भोजन गराउनु भएको थियो र त्यो दिव्य मोहन भण्डाराको जो सेवन गरेर त्यतिखेरका साधु सन्तहरूले चाहिँ र उनीहरू तृप्त भए र साथसाथै 3 दिनसम्म ज्ञान यज्ञ जगाउनु भयो। एउटा सत्सङ्ग चल्यो त्यहाँ, 3 दिनसम्म अखण्ड सत्सङ्ग चलाइदिनु भयो, जसबाट धेरैजनाले दीक्षा लिए र त्यतिखेरका समयका जति पनि सामाजिक विकृति, विसङ्गति, धार्मिक एउटा एक किसिमले चाहिँ अतिवाद, मनोमानी, लोकवेदमा आधारित सबै साधु सन्तहरूको चाहिँ आत्मालाई चाहिँ शुद्ध बनाउने काम यो भण्डारा ग्रहण गरेर गराउनु भएको थियो। र यो भण्डाराको महत्त्व, जो दिव्य यज्ञ भण्डाराको महत्त्व के हो भनेदेखि यो दिव्य यज्ञ भण्डारा यस मानेमा पनि महत्त्व छ कि यो दिन 511औँ वर्षगाँठमा आयोजना हुँदैछ भोलि। यो भोजन भण्डाराको सेवनले जति पनि समाजमा हामीले जब निमन्त्रणा पठाएका छौँ, निमन्त्रणा गरेर जो जति यहाँ पाल्नुहुन्छ उहाँले यसलाई ग्रहण गर्नुभयो भनेदेखि उहाँहरू अथवा हाम्रो समाजमा व्याप्त रहेको एउटा चाहिँ सामाजिक विसङ्गति, विकृति, एउटा चाहिँ नसाखोर, दुर्व्यसन, विभिन्न खालका कुलतहरू, यो सबैलाई चाहिँ छुटकारा दिलाएर एउटा शुद्धता प्रदान गर्दै लोक हाम्रो शास्त्र अनुकूलको भक्ति साधनामा यसले गर्नलाई यसले प्रेरित गर्नेछ। र यो दिव्य यज्ञ भण्डारा हाम्रो 5 यज्ञमा आधारित भक्ति साधना अन्तर्गत हुने हुनाले मान्छेलाई शास्त्र अनुकूलको साधनाबाट प्राप्त हुने सबै यसमा चाहिँ लाभहरू प्राप्त हुन्छ र यसबाट जीवनमा सुख समृद्धि शान्ति त प्राप्त हुन्छ हुन्छ, साथसाथै यस जीवन पश्चात सतलोक गमन अथवा पूर्ण मोक्षको पनि यसबाट सुनिश्चित हुने हुनाले यो दिव्य यज्ञ भण्डारा अबदेखि हामीले यसलाई चाहिँ नियमित रूपमा गुरुजीको आदेश अनुसारले आयोजना गरेर यसको कार्यक्रमहरू गरेर समाजमा यसको प्रचार प्रसार साथसाथै समाजमा भएका जति पनि चाहिँ विभिन्न किसिमका चाहिँ भ्रष्टाचार, अब विभिन्न खालका चाहिँ कुकर्महरू हुन्छ, नसाखोरीहरू हुन्छ, विभिन्न किसिमका चाहिँ यज्ञको धर्मको नाउँमा भएको मनोमानी लोकवेदमा आधारित प्रपञ्चहरू छन्, ती सबैलाई चाहिँ हाम्रो शास्त्र अनुकूलको भक्ति साधनामा आबद्ध गरेर बाँध्नलाई यसले सहयोग गर्छ र आउने समयमा शुद्ध समाजको निर्माण हुन्छ भनेर हामीले यसलाई आयोजना गरेको छौँ। र यो दिव्य यज्ञ भण्डारा भनेको यस परिप्रेक्ष्यमा महत्त्व पनि छ र यसको शास्त्र अनुकूलको साधनाको रूपमा पनि यसलाई हेरिन्छ। यहाँको सवाललाई मैले यसरी सम्बोधन गरेँ।
हस्, धन्यवाद।
सर, मेरो प्रश्न चाहिँ के छ भने यहाँलाई यो जुन दिव्य धर्मयज्ञ दिवस यहाँ मनाइँदैछ र यो धर्मयज्ञको योगदान चाहिँ के हो, यसले समाजमा के कस्तो योगदान दिन्छ, यसलाई अझ हजुरले प्रश्न पारिदिनुहोस् न सर।
धन्यवाद, धेरै मिठो प्रश्न गर्नुभयो र यसको उत्तर धेरै जसो त हाम्रो रमेशजीले दिइसक्नु भएको छ, तर पनि छोटकरीमा म यसलाई केही उत्तरहरू म दिन्छु। यो धर्मयज्ञले समग्र मानव जातिमा आध्यात्मिक ऊर्जाको प्रवाह गर्छ र मान्छेहरूलाई आध्यात्मिकतिर झुकाव बढाउँछ। त्यसपछि सम्पूर्ण विश्वको समग्र उत्थानमा ठुलो योगदान यसले पुर्याउँछ एवं सद्भक्ति गराउनलाई प्रेरणा दिन्छ यसले र नैतिकताको उत्थान गर्दै समाजमा चलेका तपाईँको चाहिँ जुन किसिमका चाहिँ तपाईँको चाहिँ विसङ्गति छ, जुन समाजमा अनैतिक कार्यहरू भइरहेको छ, त्यसलाई मासेर नैतिकताको उत्थान गर्छ र समग्र मानव जातिमा प्रति प्रेम भाव जगाएर यस पृथ्वीमा सत्ययुग ल्याउन, कलियुगको बिचमै सत्ययुग ल्याउनलाई चाहिँ यसले ठुलो एउटा मद्दत गर्नेछ र यसले चाहिँ तपाईँको चाहिँ सद्भक्ति गराएर सतलोक लाने दिशातर्फ लानेछ।
हजुर नमस्कार। हजुरहरूले यो एकदम धेरै दिनको 3 दिनको कार्यक्रम भनेर सुनाउनु भयो। यो 3 दिनको कार्यक्रममा चाहिँ हजुरले के के कार्यक्रम गर्दै हुनुहुन्छ यसको विस्तृत जानकारी पाऊँ। त्यस्तै गरी अब हजुरले यस्तो कार्यक्रमहरू धेरैपल्ट आयोजना गरिसकेको भन्ने कुरा हामीले सुन्नमा आएका छ। विशेष गरी यस्ता कार्यक्रमले चाहिँ हजुरले कस्तो किसिमको समाजबाट अपेक्षा पाउनुभएको थियो र के के चाहिँ हजुरले यस्ता कार्यक्रमबाट फिडब्याक पाउनुभयो, कस्तो किसिमको जनताहरूको भावनामा परिवर्तन आएको, समाजमा परिवर्तन आएको कुराहरू जानकारी पाउनुभएको छ, त्यसको बारेमा पनि जानकारी गराइदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद प्रश्न सोध्नुहुने मित्र पत्रकारजीलाई। अत्यन्तै राम्रो प्रश्नहरू चाहिँ यहाँ राख्नुभयो। वास्तवमा यो जो आश्रम निर्माण भएको छ, निर्माण भएदेखि अहिलेसम्म 3 चोटि दिव्य धर्म यज्ञ दिवस कार्यक्रमहरू सम्पन्न गरिसकेको छ र यो चाहिँ तेस्रो पटक हो। यो र वास्तवमा चाहिँ आश्रम यो आध्यात्मिक क्रियाकलापहरू सञ्चालन गर्नुको लागि स्थापित संस्था हो। यहाँ के छ भन्दाखेरि हामीले चाहिँ समाजमा रहेका विद्यमान विकृति विसङ्गतिलाई हटाउनुको लागि यो क्रियाकलापले चाहिँ अत्यन्तै योगदान पुर्याएको छ, महत्त्वपूर्ण सिद्ध भएको छ। यो यहाँले पनि सायद महसुस गर्नुभएको होला समाजमा कतिको परिवर्तन आयो भन्ने कुराहरू। वास्तवमा पहिलो कुरो चाहिँ यहाँले जो उठाउनु भएको छ कि यो 3 दिनमा के के कार्यक्रमहरू गर्नुहुन्छ होइन सोध्नुभएको यहाँले। यसमा के छ भन्दाखेरि बेसिकली हामीले चाहिँ के छ भन्दाखेरि छवटा चाहिँ हामी क्रियाकलापहरू गर्छौँ 3 दिनभित्र। पहिलो कुरो त के छ भन्दाखेरि अखण्ड पाठ भोलि 9:15 बजेदेखि गरिबदासजी महाराजको अमर ग्रन्थ पढ्ने काम सुरु हुन्छ, जुन वैदिक सनातनमा आधारित छ। र पर्सि रमैनी दाइजोरहित विवाह हुन्छ। यो यस्ता खालको विवाहहरू योभन्दा अगाडि पनि सम्पन्न भइसकेका छन् धेरै जोडीहरूको, र चाहिँ यसको जोडीको लागि अहिले विवाहको लागि पनि धेरैको सोधपुछ गर्ने कामहरू भइरहेछ, आइरहेछन्, उत्साहजनक रूपमा चाहिँ इन्फर्मेसनहरू आइरहेछ। त्यसपछि पर्सिकै दिनमा हामी चाहिँ ब्लड डोनेसनको कार्यक्रम पनि राखेको छ। यसको अलावा अरू पनि हाम्रो चाहिँ यो विशाल भण्डारा त भइ नै हाल्यो होइन। त्यसपछि निःशुल्क मन्त्र दीक्षा दिने काम पनि हुन्छ र चाहिँ त्यसपछि हामी चाहिँ शनिबार 1 गते अन्त्यमा हामी समापन गर्छौँ। यो चाहिँ के छ भन्दाखेरि यो क्रियाकलापले स्वस्थ वातावरण बनाउनलाई, यो स्वस्थ सभ्य समाज निर्माणको लागि यस्तो धार्मिक अनुष्ठानले अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको हुन्छ। त्यसलाई भौतिक रूपमा चाहिँ मेजरमेन्ट गर्न चाहिँ त्यति सम्भव नहोला होइन। त्यसले गर्दाखेरि यसको आफ्नो महत्त्वपूर्ण स्थान छ र यो क्रियाकलापले एउटा राज्यमा, संसारमा यो वातावरण मतलब जो प्रदूषित वातावरण छ, भौतिक अभौतिक रूपमा चाहिँ जो सफा छैन त्यसलाई चाहिँ सफा गर्न मद्दत गर्छ र चाहिँ यो यसबाट सबैलाई चाहिँ लाभ हुन्छ। र समाजमा रहेका विकृति विसङ्गतिहरू जस्तै यहाँले पनि सुन्नुभएको होला होइन, दाइजो रहेर चाहिँ दाइजो लिएर विवाह गर्ने र दाइजोको कारणले सयौँ हजारौँ चेलीबेटीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परिरहेछन्। त्यस्तै चाहिँ तपाईँको चाहिँ मृतक भोजको नाममा चाहिँ भएको सम्पत्ति बेचेर खुवाउनु पर्ने यो चाहिँ पाखण्डी यस्तो खालको चाहिँ क्रिया भइरहेछ। र यो यस्तो खालको चाहिँ हटाउनुको लागि मान्छेको चेतना सचेतना जगाउनुको लागि यो आश्रमले धेरै महत्त्वपूर्ण योगदान दिइरहेको छ र यसबाट धेरैले लाभ लिइरहेको छ। र चाहिँ साँच्चैकै भन्ने हो भने यो मध्य प्रदेशमा जुन यो आश्रम स्थापना भएर जो सञ्चालन भइरहेको छ अत्यन्तै धेरैले लाभ चाहिँ लिइरहेको छ र सबैको सकारात्मक रूपमा प्रभाव परिरहेको छ। सकारात्मक सबैले चाहिँ अत्यन्तै यसलाई चाहिँ जो गरिरहेको कामलाई चाहिँ मन पराइरहेछ। यो धेरै मान्छेहरू जो दीक्षा लिएका थिएन उहाँहरू चाहिँ आएर यहाँ बसका बस रिजर्भ गरेर यहाँ सुन्न आउने, बुझ्न आउने, के कसो छ भनेर चाहिँ जिज्ञासा राख्नेहरू चाहिँ धेरै छन्। त्यसले गर्दाखेरि यो देशभरि खास गरिकन यो नेपाल र इन्डियाका चाहिँ जो बिहार, सिक्किम, पश्चिम बङ्गाल क्षेत्रबाट पनि धेरै चाहिँ भक्तजनको साथसाथै अरू दीक्षा नलिएका मान्छेहरू पनि बसमा रिजर्भ गरेर यहाँ आएर बुझ्ने कामहरू गर्ने गरेको छ। र चाहिँ दीक्षा नलिएका जोडीहरूले पनि यहाँ आएर रमेनी गर्ने कामहरू गरिरहेका छन्। यो चाहिँ एउटा ठुलो पक्ष हो यो सामाजिक क्षेत्रको विकास र उत्थानको लागि यो संस्थाले, यो प्रतिष्ठान, एक किसिमको यो आश्रम भनेको एक किसिमको चाहिँ आध्यात्मिक क्रियाकलाप गर्ने प्रतिष्ठान पनि हो। त्यसले गर्दाखेरि यसले चाहिँ धेरै चाहिँ समाजमा यस्ता कुराहरू, नचाहिने कुराहरू हटाउनुको लागि, विकृति विसङ्गति हटाएर सभ्य समाज बनाउनुको लागि, सद्भक्ति गराउनुको लागि, स्वास्थ्य अनुकूल के अरे चाहिँ भक्ति गराउनुको लागि चाहिँ जो गुरुजीले चाहिँ दिनुभएको छ त्यो चाहिँ यहाँ लागू भइरहेछ। सबैको राजनीतिकदेखि लिएर प्रशासक, सर्वसाधारण मान्छेले चाहिँ उत्साहपूर्वक यो संस्थाले हेर्ने गरिरहेको छ, लिइरहेको छ। यति भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रश्नहरू एवं जिज्ञासाहरू राख्नुहुने पत्रकार मित्रहरूले पर्याप्त जानकारी प्राप्त गर्नुभयो होला भन्ने उद्देश्य राखेका छौँ। यहाँ उपस्थित सतलोक आश्रमका व्यवस्थापक ज्यूहरूलाई एवं सम्पूर्ण पत्रकार मित्रहरूलाई अमूल्य समय एवं जानकारीको लागि धन्यवाद दिँदै आजको यस कार्यक्रम यहाँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।